जे भए पनि फ्यामिली सपोर्ट त्यो किसिमको भइदियो भने चाहिँ तपाईँ जतिसुकै डगमगाउनु भयो भने पनि लड्नुहुन्न अरे कि, मैले बुझेको चाहिँ।
हो नि, हो। फ्यामिली चाहिँ यस्तो हो नि, सबै संसारमा पछि बनेका सम्बन्धहरूमा केही न केही स्वार्थ हुन्छ कि होइन, तर फ्यामिली यस्तो हो, अझ बाबुआमा यस्तो हुन् होइन, जो आफू हारेर बच्चाको जितमा खुसी हुन्छन् नि होइन। अनि के भन्छ, कति धेरै समाजमा भएका कुराहरू जुन हामीलाई थाहा पनि हुँदैन, ती कुराहरूलाई पचाएर आफूले आफ्नो मन बुझाएर आफ्नो सन्तानको लागि लडिरहन्छ नि। कुनै पनि एज नै हुँदैन बाबुआमाको। 80 वर्षको 90 वर्षको हुनुहुन्छ भने पनि छोराले खायो कि खाएन भन्ने पिर हुन्छ नि त होइन।
एक्ज्याक्टली।
तर त्यो बरु हामी त्यो एजमा बाबुआमाले खायो खाएन सोच्दैनौँ होला होइन, तर बाबुआमाको चाहिँ कुनै पनि एजै हुन्न रहेछ कि, त्यो रोल कहिले सकिने नै हुँदैन रहेछ होइन।
छोराछोरी पनि जतिसुकै ठुलो किन नहोस्, बाबुआमाको लागि त अलवेज बच्चा हो कि।
अलवेज बच्चा।